बचत 255 रहेकोमा अब 80-81 मा यस संस्थामा महिला सदस्य 667, पुरुष 546 गरी कुल 1183 जना, साधारण सदस्य तथा बाल बचतकर्ताहरू 276 रहेको छ। यस संस्थाबाट सङ्कलित सेयर तथा बचत रकम र विभिन्न कोषहरू निम्न अनुसार वित्तीय अवस्था कायम रहेको यस सभामा जानकारी गराउँदछु। क सेयर पुँजी 81,11,600 रहेको छ भन्दाखेरि बचत तथा निक्षेप 8,34,90,944 रुपियाँ 89 पैसा रहेको छ भने जगेडा कोष 51,73,885.13 रहेको छ भने सुरक्षित पुँजी फिर्ता कोष 12,218 रुपियाँ 99 पैसा रहेको छ। सहकारी प्रवर्धन कोष 5,793.53 रहेको छ भने अन्य कोषहरू 4,87,534.91 रहेको छ भने कुल सम्पत्ति 10,58,30,556.76 रहेको छ। र संस्थाको गतिविधिहरू यस संस्था तथा नीति यस संस्थाको विनियम तथा नीति अनुसार आवश्यक निर्णय र सदस्यहरूको प्रभावकारी सेवा प्रदान गर्न यस संस्थाको सञ्चालक समिति, लेखा सुधार समिति र उपसमितिहरू 2080-81 मा बैठक तथा कार्यक्रमहरू निम्न अनुसार रहेको छ। सञ्चालक समितिको बैठक 14 पटक रहेको छ भने लेखा सुपरिवेक्षण समितिको 8 पटक, महिला उपसमितिको 4 पटक, युवा तथा खेलकुद उपसमितिको 4 पटक, ऋण उपसमितिको 19 पटक, शिक्षा तथा स्वास्थ्य उपसमितिको 2 पटक, बचत तथा सदस्य प्रवर्धन उपसमितिको 4 पटक, कृषि उपसमितिको 19 पटक र समिति उपसमितिबाट विभिन्न कार्यक्रम र तालिमहरू निम्नअनुसार भएको छ। युवा तथा खेलकुद उपसमितिको आयोजनामा सुन्दर अक्षर लेखन तालिम 1 पटक, जसमा 32 जना सहभागी रहेको थियो। शिक्षा तथा स्वास्थ्य उपसमितिको आयोजनामा रक्तदान कार्यक्रम, जसमा 50 जनाले रक्तदान गरेका थिए। बचत तथा सदस्य प्रबन्धन उपसमितिले बचतकर्ताहरूको घर दैलो 1 पटक गरेको छ। ऋण उपसमितिले ऋणीहरूको घर दैलो 5 पटक गरेको छ। महिला उपसमितिले मिठाई र दही बनाउने तालिम 1 पटक गरेको छ, त्यसमा 26 जना सहभागी रहेको थियो। अब 2080-81 मा संस्थाबाट कार्यक्रम तथा तालिममा यस संस्थाबाट सहभागी भएकोमा जिल्ला बचतले गरेको बजेट निर्माण तालिममा ललिता ठुयाजु लेखापाल जानुभएको थियो भने भक्तपुर जिल्ला बचतकै आयोजनामा बजार प्रतिनिधि तालिममा सुस्मिता माकजु जानुभएको थियो। भक्तपुर जिल्ला बचतकै आयोजनामा आन्तरिक लेखा परीक्षणमा लेखा सुपरिवेक्षण समितिका संयोजक पुण्यराम माकजु सहभागी हुनुभयो भने जिल्ला बचतकै आयोजनामा ऋण उपलब्धि तालिममा संस्थाका सचिव लक्ष्मीप्रसाद चवाल र प्रबन्धक नारायण प्रसाद हेम्निका सहभागी हुनुभएको थियो। यस्तै भक्तपुर जिल्ला बचतकै कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा सञ्चालक समिति सदस्य बिकुराम तजले सहभागी हुनुभएको थियो। अब 2080-81 मा यस संस्थामा सदस्यता खारेजी 6 जना सदस्यहरूले असामयिक निधन तथा स्वैच्छिक कारणले खारेजी भएको देखिन्छ। यति नै कुरा राखेर म मेरा कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका सचिव श्री लक्ष्मीप्रसाद चवाल सरलाई। उहाँले हामीलाई यस संस्थाका विभिन्न कोषहरू तथा गतिविधिको बारेमा जानकारी दिनुभयो। अब म प्रतिवेदनकै क्रमलाई निरन्तरता दिँदै यस हाम्रो कमल विनायक बचत तथा ऋण सहकारीको लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पेश गरिदिन हुनको लागि पुण्यनाम माकजु सरलाई हार्दिक अनुरोध गर्दछु।
यस कमल विनायक साकोसको 17औं साधारण सभामा सभाका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यहरू लगायत सम्पूर्ण यहाँ उपस्थित अग्रजहरू तथा महानुभावहरूमा लेखान सुपरभिजन समितिको तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विगत केही समयदेखि देशमा भएको आर्थिक मन्दीको कारणले गर्दा देशको अर्थतन्त्रमा धेरै उथलपुथल भएको देखिन्छ, जसले गर्दा आर्थिक कारोबारहरूमा धेरै कमी आएको देखिन्छ, जसको प्रत्यक्ष असर नेपालका विभिन्न सहकारी तथा बहुउद्देश्य सहकारीहरूमा पुगेको देखिन्छ, जसले गर्दा विभिन्न व्यक्तिहरूको आर्थिक रकमहरू डुबेको तथा भागेकाहरूको समाचारहरू पनि हामी सुन्दै आइरहेका छौँ। तर हाम्रो यस संस्था व्यक्तिवादी नभएर सामुदायिक संस्था भएको कारणले गर्दाखेरि आजसम्म दिगो रूपमा उभिएका छौँ। साथै हाम्रो यस बचत सहकारी संस्थानका सबै बचतकर्ताहरूले नियमित बचत गर्नुका साथै संस्थाका पदाधिकारीहरूले आफ्नो जिम्मेवारी पुरा गरी राम्रो योगदान तथा अग्रज सल्लाहकारहरूको उचित मार्गनिर्देशनलाई ध्यानमा राखी सदस्यहरूलाई सेवा र सुविधाहरू दिन सफल भएको देखिन्छ। साथै ऋणी सदस्यहरूले पनि यस संस्थाको प्रगतिको लागि समय समयमा आफ्नो ब्याज चुक्ता गरी सहयोग गरिदिन हुन पनि हामी अनुरोध गर्दछौँ। यस आर्थिक संस्थाको आर्थिक प्रशासनिक कारोबारहरूको पारदर्शिता र सम्पूर्ण सदस्यहरूको बचत सुनिश्चितता र स्पष्टताको लागि स्पष्टता गराउने उद्देश्यले लेखा समितिले लेखा परीक्षण गरी सञ्चालक समितिलाई आवश्यक सुझावहरू दिँदै आइरहेका छौँ। यस आर्थिक वर्ष 2080-81मा लेखा समितिले आन्तरिक लेखा परीक्षण गरी तयार गरेको आधारमा यी प्रतिवेदन म बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक विश्लेषण नम्बर 1, आर्थिक विश्लेषण। यस संस्थाको 2080-81को आर्थिक विश्लेषण तालिकाको रूपमा प्रस्तुत गरिएको छ। म यो कोषाध्यक्षले चाहिँ अघि नै व्यक्त गरिसक्नु भएकोले चाहिँ म यो पढेर सुनाउँदिनँ। र 2 नम्बरमा छ अघिल्लो साधारण सभाको निर्णय र कार्यान्वयन। यस संस्थाको 16औं साधारण सभामा गरेको निर्णय तथा कार्यक्रमहरू आंशिक रूपमा पुरा भएका छन्, तर केही कार्यक्रमहरू अझै पनि पुरा गर्न बाँकी भएको कारणले गर्दाखेरि ती कार्यक्रमहरू पनि क्रमशः पुरा गर्दै जाने प्रतिबद्धता पनि सञ्चालक समितिले व्यक्त गरेका छन्। नम्बर 3 मा छ आर्थिक 2080-81मा समिति, उपसमिति तथा सञ्चालक समितिहरूले समितिको बैठक र कार्यान्वयनहरूको विश्लेषण। यस संस्थाका समिति तथा उपसमितिहरूको बैठक अनुगमन गर्दाखेरि चाहिँ तालिका रूपमा चाहिँ यसरी व्यक्त गरिएको छ। सञ्चालक समिति 14 पटक, लेखा सुपरभिजन समिति 8 पटक, महिला उपसमिति 4 पटक, युवा तथा खेलकुद उपसमिति 4 पटक, ऋण उपसमिति 19 पटक, ऋण शिक्षा तथा स्वास्थ्य उपसमिति 2 पटक, बचत तथा सदस्य प्रवर्धन उपसमिति 4 पटक, कृषि उपसमिति 19 पटक। र 4 नम्बरमा छ ऋण लगानी व्यवस्थापन। रु 20 लाख भन्दा बढीको ऋण ढिटो मूल्याङ्कनबाट मात्र दिने गरेको देखिन्छ। ऋणीहरूलाई भाका नागेको कुरा विभिन्न माध्यमबाट ताकेता गर्दै आएको देखिन्छ। यस आर्थिक मसान्तभित्रमा चाहिँ 7,14,80,650 रुपियाँ ऋण प्रवाह भएको देखिन्छ। र 5 नम्बरमा छ कर्मचारी व्यवस्थापन। यस संस्थामा विभिन्न पदमा कर्मचारीहरू आवश्यक रूपमा विज्ञापन गरी नियुक्त गरिएको देखिन्छ। यस संस्थामा हाल निम्न 6 जना कर्मचारीहरू कार्यरत देखिन्छ। व्यवस्थापन 1, लेखापाल 1, सहलेखापाल 1, ऋण सहायक 1, बजार प्रतिनिधि 1 र कार्यालय सहयोगी 1। र अन्तमा चाहिँ लेखा सुपरभिजन समितिले यस संस्थालाई दिएका सुझावहरू म सुनाउन गइरहेछु। 1 नम्बरमा छ संस्थाको दैनिक तथा प्रशासनिक कार्यहरू अझ गुणस्तरीय बनाउन कर्मचारी तथा सदस्यहरूले आर्थिक आय स्रोत वृद्धि गर्न सदस्यहरूको माग अनुसार आयमूलक तालिमहरूको व्यवस्था गर्नुपर्ने। विभिन्न सहकारी संस्थाहरूसँग अनुभवहरूको बारेमा एकअर्काबीच अन्तर्क्रिया कार्यक्रमहरू गर्नुपर्ने।
3, संस्थाले उठाउनु पर्ने वा पाउनुपर्ने ब्याज तथा ऋण रकम समयमै बुझाउन ऋणीहरूलाई भाका नाग्नु अघि नै जानकारी गराउन पत्र तथा आधुनिक प्रविधि SMS प्रविधिबाट जानकारी दिनुपर्ने। 4, अर्को नम्बरमा छ ऋण दिँदा सदस्यहरूको स्थायी घर वा जग्गा सहकारीको कार्यक्षेत्रभित्र भएमा मात्र ऋण दिनुपर्ने। अर्को नम्बरमा छ ऋणी सदस्यहरूसँग समय समयमा अन्तर्क्रियाहरू कार्यक्रम गर्नुपर्ने। अर्को छ साना रकमको ऋण भएका व्यक्तिहरूको बचत खातामा भएको रकमहरूसँग समायोजन गर्नुपर्ने देखिन्छ। र अन्तमा यस कमल विनायक बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, सदस्य महानुभावहरू, लेखा पर्यवेक्षण गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण कर्मचारी तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई भित्री मनदेखि धन्यवाद दिँदै आगामी समयमा पनि सहयोगको अपेक्षा राख्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद लेखा सुपर्वेक्षण समितिका सदस्य पुण्यराम माकजुज्यूलाई। अब हामी आसन ग्रहणलाई नै निरन्तरता दिँदै भक्तपुर नगरपालिकाका उपमेयर श्री रजनी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई ब्याज र खादाले सम्मान गरिदिनु हुनको लागि राज्यलक्ष्मी माकजुज्यू र अनिसा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यस्तै आजको यस कार्यक्रममा नगन्जा बाँसुरी बाजा समूहका साथीहरूलाई मङ्गल धुन प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई हाम्रो मञ्चको अगाडि बसेर मङ्गल धुन।